रुद्र खड्का सर।
हजुर, जय नेपाल।
माइक।
माइकमा हुन्छ। जय नेपाल।
यता।
आदरणीय गणेशमान प्रतिष्ठान, गणेशमान सिंह प्रतिष्ठानका अध्यक्ष एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाइ रविन्द्रराज जोशीज्यू, हाम्रो निवर्तमान सभापति रघुनाथजीको आयोजनामा अब यो हामी अब थोरै सभापति छौँ, अहिले आउँदै जोडिँदै हुनुहुन्छ र विशेष गरी काठमाडौँको सभापति नै हाम्रो साथमा हुनुहुन्छ। उहाँले सबैको नेतृत्व पनि गर्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ र अरू साथीहरू पनि यहाँ हुनुहुन्छ, राजनजी। अब नवीन दाइबाट धेरै कुराहरू प्रष्ट भइसक्यो, हाम्रा पनि तिनै कुरा हुन्। अब म खास गरी अब कोरोनाको विषयमा धेरै पटक अब यो हामीले भर्चुअल मिटिङहरूमा पनि हामीले राख्ने गरेका पनि छौँ। अब अहिले यही विषयहरू धेरैबाट धेरै कोणबाट आइरहेको छ। यो सरकारको जुन लाचारीपना छ, यो सरकारको जुन एउटा काम गर्ने जुन पद्धति छ, यो पद्धतिबाट नेपाली जनता आजित भएको कुरा अब लगभग प्रष्ट भइसकेको छ। कोरोनाको नाम जुन क्वारेन्टाइनको व्यवस्थापनका कुराहरू, उहाँहरूलाई चाहिँ ओसार पसारका हिजो मात्रै तपाईँको देख्नुभयो त्यो एउटा क्वारेन्टाइनमा लान लागेको मान्छेहरू त्यत्रो दुर्घटनामा पर्ने अवस्था जस्ता कुराहरू यो मानवीयसँग मिल्दोजुल्दो विषय छैनन्। हामीले कोरोनाको कन्ट्रोल कसरी गर्नुपर्छ, डब्लुएचओले एउटा निर्धारण गरेका विषय थियो, त्यो विषयको विपरीत मान्छेलाई चाहिँ एउटा गाडीमा एउटा त्यसमा पनि भ्यानमा कोचेर जुन किसिमले यो सरकारका जिम्मेवार मान्छेहरूले त्यो किसिमको चाहिँ व्यवहार गरिरहेको छन् नेपाली जनतामाथि, त्यो नै वास्तवमा नेपाल अहिलेको सरकारको एउटा चित्र बिम्बित एउटा देखिने चित्र हो भन्ने मलाई लाग्छ। हुन त म कम्युनिस्टबाट धेरै ठुलो आशा गर्ने हामी नेपाली कङ्ग्रेसका न कार्यकर्ता छौँ, न नेता छौँ, न जनतै छौँ। आशा त हामीले कङ्ग्रेसबाट कम्युनिस्टबाट कहिले गरेको पनि होइनौँ। तर यिनीहरू एकाएक एउटा झुटको पद्धतिबाट यिनीहरू सरकारमा पुग्न सफल भए र जुन जनतालाई, नेपाली जनतालाई जुन किसिमको अहिले त्रास, जुन किसिमको एउटा किसिमको चाहिँ अब समस्यामा यिनीहरूले चाहिँ अल्झाउँदैछन्, यो नै अब यो मलाई लाग्छ हामीले यसबाट धेरै कुराहरू जनतालाई भन्नु पाउने र जनतालाई चाहिँ यसबाट चाहिँ हामीले अझ सुशिक्षित गर्नु पाउने एउटा माध्यम चाहिँ उनीहरू आफैले तयार गर्दैछन्। त्यसो भएको हुनाले म अब नवीन दाइ यहाँ हुनुहुन्छ, म अलिकति पार्टीको विषयमा पनि कुरा गर्न मलाई धेरै इच्छा लागेको छ। यो दोस्रो पटक दाइसँग अस्ति पनि मैले दाइसँग छलफल गरेको छु। अब हामी नेपाली कङ्ग्रेसले एउटा स्पष्ट धारणा, हाम्रो हिजो हामीले 2003 सालदेखि एउटा स्पष्ट धारणा बोकेर आएको पार्टी हो। त्यसमा हामीले अब के अहिलेको सन्दर्भमा हामीले अब कस्तो खालको नीति अवलम्बन गर्दाखेरि कुन कुन उद्देश्यबाट अब हामीले अब समाजवादलाई हामीले चाहिँ अब हिजो बिपीले 15 सालमा को निर्वाचनमा जुन घोषणापत्रमा जुन कुराहरू भन्नुभयो, अहिले रविन्द्र दाइले पनि त्यसको कुराहरू उल्लेख गर्नुभयो, त्यो परिवेश अहिलेको कन्टेक्स्टमा के छ, अब त्यसलाई हामीले कुन भाषामा हामीले चाहिँ अझ व्याख्या गर्न सक्छौँ। र त्यसपछि अब लोकतन्त्रकै विषयमा पनि छ। लोकतन्त्रको लागि हाम्रो त्यो लामो लडाइँ लडेको यो पार्टी, जुन पार्टीलाई अब पञ्चायतले अराष्ट्रिय तत्त्व भनेर चाहिँ नि 30-30 वर्षमा हामीलाई चाहिँ एक ठाउँमा प्रवास बस्ने, जेलमा बस्ने चाहिँ जुन बाध्यता बनायो, त्यो यो पार्टीले जुन को नेतृत्वमा भएको परिवर्तनबाट अब हामीले यसका कुराहरू चाहिँ हामीले जनताको माझमा, कार्यकर्ताको बिचमा पनि लानुपर्नेछ। कार्यकर्ता पनि हामीले प्रशिक्षण गराउन सकेका छैनौँ। हामीले काङ्ग्रेस, हाम्रा कार्यकर्ताहरू पनि, नेताहरू पनि काङ्ग्रेस भइदिएका छन्, तर काङ्ग्रेसको गुदी के हो त, काङ्ग्रेसको उद्देश्य के हो त, काङ्ग्रेसले यो मुलुकको लागि के के योगदान गर्न सक्छ र हिजो के योगदान गर्यो भन्ने विषयको एउटा स्पष्ट खाकासहितको एउटा नीति निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र काङ्ग्रेस अब सानातिना कुरामा अल्झिने होइन। म नवीन दाईसँग अनुरोध गर्न चाहन्छु, केन्द्रीय सदस्य हुनुहुन्छ, हामीले सानातिना कुराहरूमा अल्झिन थाल्यौँ भने यो कम्युनिस्टसँग सितिमिति हाम्रो लडाइँको सामर्थ्य पुग्दैन। त्यसो भएको हुनाले यो सामर्थ्य हामीले पुर्याउनको लागि पनि हामी एक ठाउँमा उभिने बित्तिकै देशभरिका नेपाली काङ्ग्रेसका कार्यकर्ता र लोकतन्त्रसँग विश्वास राख्ने जनताहरू एक ठाउँमा गोलबन्द हुन्छन् भन्ने मलाई विश्वास छ। हाम्रो फुटको कारणले, हाम्रो विमतिको कारणले मान्छेहरूमा निराशाहरू चाहिँ बेला बेलामा आउने गर्छ। त्यसो भएको हुनाले यो निराशालाई अन्त्य गर्नको लागि पनि कङ्ग्रेसका नेताहरू, हाम्रा चाहिँ जिम्मेवार नेताहरू, जो धेरै भोटो फटाइसक्नुभयो, तपाईँले उमेरले भोटो फटाउनु भयो, ठुल्ठुला चाहिँ आन्दोलनमा सरिक भएर तपाईँले चाहिँ जेल नेल सबै सारा भोग्नुभएका नेताहरू हुनुहुन्छ। तपाईँहरूको मान मर्दन अलिकति पनि तल नपर्ने गरी सम्मानित साथ तपाईँले चाहिँ एक ठाउँमा उभिएर निर्णय गर्ने पद्धतिको पनि विकास सबैबाट चाहिँ त्यसको टेवा पुर्याउँ भन्ने पनि म आज त नवीन दाईलाई भएको हुनाले मैले यो कुरा भन्न लागेको छु। त्यसो भएको हुनाले मुलुक अहिले बर्बादीतिर गइरहेको छ। अब कोरोनाले हाम्रो अर्थतन्त्रमा ठुलो असर गर्दैछ। त्यति मात्र होइन, हाम्रा सारा उद्योग कल कारखानाहरू धराशयी हुँदैछन्। मुलुक टाट पल्टिने अवस्थामा छ। मलाई लाग्छ यो सरकारले भोलि हाम्रा राष्ट्र सेवक कर्मचारीहरूलाई तलब खुवाउनु पनि धौधौ हुने अवस्था सिर्जना हुने चाहिँ मैले करिब करिब नजिकबाट चाहिँ निहालिरहेको छु। किनभने अब कर उठ्नेवाला छैन, बन्द व्यवसाय सबै ठप्प छ, बेरोजगारीका समस्याहरू त्यत्तिकै छन्, भोकमरीका समस्याहरू आउँदैछन्। भोलि यहाँ चाहिँ ठुल्ठुला चाहिँ तपाईँको चाहिँ नचाहिने कामहरू, अब मतलब चोरी डकैतीदेखि लिएर लुटका सम्भावनाहरू पनि बढ्ने कुराहरू म देखिरहेको छु। त्यसो भएको हुनाले यसतर्फ पनि नेपाली कङ्ग्रेसले एउटा बेलैमा नेपाली कङ्ग्रेसले यसको विकल्पमा हामीले के सन्देश दिने हो, कार्यकर्तालाई के सन्देश दिने हो, जनतालाई के सन्देश दिने हो, सरकारलाई के सुझाव दिने हो, यो विषयमा नेपाली काङ्ग्रेस स्पष्टसँग स्पष्ट धारणा बनाएर बस्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले निकट भविष्यमा धेरै ठुलो समस्याहरू हामीले बेहोर्नु पर्नेछ। यो कोरोना सितिमिति समाप्त हुने रोग होइन। त्यसो भएको हुनाले यो समाप्त भए पनि अथवा यो सङ्क्रमणबाट हामी अब अलिकति टाढा रहन सके पनि हाम्रा धेरै चिजहरू बिग्रिसकेको अवस्था छ। अहिले हाम्रा अर्थतन्त्रका सारा सूचकहरू हाम्रो बिग्रिसक्यो। हाम्रा चाहिँ काम गर्ने जुन एउटा सिलसिला थियो त्यो सिलसिलाहरूमा सबै हाम्रो चाहिँ अब डिरेल भएको अवस्था छ। त्यसो भएको हुनाले यसतर्फ पनि नेपाली काङ्ग्रेस स्पष्ट एउटा धारणा बनाएर बस्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको अतिरिक्त जुन हिजो मात्रै बजेट पास गर्यो, प्रधानमन्त्रीको जवाब जुन गैर जिम्मेवारीपूर्ण जवाब थियो, जसको जुन अहिले कोरोनामा भएका खर्च 10 अर्बको खर्चको चाहिँ डाटा एउटा फिगर दिएको छ। त्यो फिगर नेपाली कङ्ग्रेसले सशक्त रूपमा उठाएको छ। त्यो फिगर कहाँ कहाँ खर्च भयो त भन्ने जवाफमा नेपाली सतै जवाफ दिएर कम्युनिस्ट शैलीको जुन उसको आफ्नो भित्री आत्मा बोलिरहेको छ, उसले सकेसम्म सबैलाई चाहिँ उसले समाप्त गरेर अधिनायकवादी पद्धतिबाटै ऊ अगाडि बढ्ने उसको एउटा सोचको चाहिँ त्यो भित्री उपज हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो बजेटबाट केही हुनेवाला म देख्दिनँ। यो बजेट न आन्तरिक स्रोतबाट यो बजेटको चाहिँ नि लक्ष्य पुरा हुन्छ, न वैदेशिक सहयोगबाट यो बजेटको लक्ष्य पुरा हुन्छ। एक त उता एमसिसीको कुरामा यो कम्युनिस्ट सरकार अहिले अल्झिरहेको छ। दोस्रो वैदेशिक सहयोगमा चाहिँ त्यत्रो चाहिँ झन्डै 5 खर्बभन्दा बढीको वैदेशिक सहयोगको चाहिँ अपेक्षा गरेको यो सरकार, यसको आफैमा दुविधाको चाहिँ विषयहरू छन्। त्यसो भएको हुनाले कम्युनिस्टहरूले मैले आज नवीन दाइलाई पनि भन्छु म, तिनवटा कुरामा कम्युनिस्टहरू बडा अत्यन्त सतर्क हुन्छन्। एउटा, नेपाली जनता कहिले धनी नहुन्, गरिब भइरहन्, बराबरीको नाममा उनीहरू गरिब देख्न चाहन्छन्। अर्को, नेपाली जनताले धेरै शिक्षा दीक्षा नलिउन्, धेरै कुरा नबुझुन्, किनभने उसको कुरा मात्रै बुझुन्, अरू अन्य अन्य कुराहरू नबुझुन् भन्ने कम्युनिस्टहरूको मुख्य ध्येय हुन्छ। अर्को, कम्युनिस्टहरू सपना बाँड्नको लागि पनि पूर्वाधारहरूलाई उनीहरूले अगाडि बढाउन चाहँदैनन्। सधैँभरि विकटतामा राखेर म तिमीलाई गरिदिन्छु भनेर भोट माग्ने एउटा माध्यम बनाउन सक्छन्। त्यसो भए यो तिनवटा चिज, गरिबी रहेसम्म, विकटता रहेसम्म, अशिक्षित समाज रहेसम्म कम्युनिस्टलाई भोट हाल्ने सङ्ख्या हुन्छ भन्ने उनीहरूमा त्यो विश्वास छ। त्यसो भएको हुनाले यो कुरालाई पनि थिचोल्नु पर्ने अवस्था छ। त्यसमा पनि काङ्ग्रेसले स्पष्ट एउटा धारणा दिनुपर्ने छ र काङ्ग्रेसले भोलि गर्ने, हामी त इमिडिएट सरकार हो, हामी अहिले प्रतिपक्षमा भए पनि भोलि हामी सरकारमा जाने पार्टी हो। त्यसो भएको हुनाले हामी भोलि सरकारमा जाँदाखेरि यो काम चाहिँ हामी यसरी गर्छौँ है, जनताका निजी सम्बन्धहरूमा रहेका ट्याक्सको विषयमा होस् या व्यवसायको विषयमा होस् या चाहिँ अब विभिन्न कुरामा होस्, एउटा स्पष्ट धारणा बनाएर नेपाली काङ्ग्रेसले चाहिँ यो फुर्सदको समयमा नेपाली काङ्ग्रेसले यो कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब समयको पनि के छ रघुनाथजी, राजनजी?
हजुर,
समय सोधिनँ। त्यसो भएको हुनाले मलाई त नेपाली कङ्ग्रेसले 3-4वटा कम्युनिस्टको विरुद्धमा अब आउने चुनावमा 3-4वटा कुरामा एउटा स्लोगानै बनाउनु पर्छ भन्ने छ।
बरु काङ्ग्रेसलाई भोट नदिनुहोस्, लोकतन्त्रको विकल्प कम्युनिस्ट पार्टी हुनै सक्दैन। यो संसारमा नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यो संसारमा कहीँ नअटेका कम्युनिस्टहरू नेपालमा अटेको छन्। यसले गर्दाखेरि नेपालको यत्रो चाहिँ सुन्दर मुलुक जहाँ जलस्रोतको धनी छौँ हामी, प्रकृतिले हामीलाई त्यतिकै हामीलाई चाहिँ छ, हामीसँग देवी देवताको मठ मन्दिर प्रशस्तै भएको यो मुलुक, त्यस्तो मुलुकमा कम्युनिस्टको शासन, कम्युनिस्टको सरकार हुनु हामी नेपालीको लागि दुर्भाग्य छ। यो दुर्भाग्यको विरुद्धमा नेपाली काङ्ग्रेसले अबको आउने चुनावमा यसको एउटा स्लोगानै तयार गर्नुपर्छ। कङ्ग्रेसलाई बरु भोट नदेऊ तर कम्युनिस्टलाई भोट नदेऊ। यो कुरा चाहिँ हामी स्ट्रङली जनताको माझमा जानुपर्ने हुन्छ। किनभने कम्युनिस्टलाई भोट दिएपछि निराशाहरू छ, विश्वसनीयताको कुराहरू छैनन्, वैदेशिक सहायताहरू चाहिँ तपाईँको चाहिँ आउनेवाला छैनन्, लगानीहरू आउनेवाला छैनन्, लगानी आए पनि लगानी मैत्री हुनेवाला छैन। यिनीहरूबाट कानुनको कुनै चाहिँ तपाईँको ग्यारेन्टी दिन सक्ने यिनीहरूकोमा विश्वसनीयता हुँदैन। त्यसो भएको हुनाले यी कुराहरू पनि एउटा स्पष्ट धारणा बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त अब अरू साथीहरूको पनि म कुरा सुन्छु।
हजुर हजुर, जस्तो रुद्र दाई, यहाँले जे भन्दै हुनुहुन्छ त्यसभित्र अब हामी पार्टीको कार्यकर्ताहरूले चाहिँ कस्तो भूमिका निर्वाह गरिरहेका छौँ, यहाँ आफ्नो भूमिका या पार्टीको कार्यकर्ता तहबाट हेर्दाखेरि चाहिँ आफ्ना क्रियाकलापप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदमै यो कार्यक्रम होइन, हामी हेर्नुहोस्, अघि नै नवीन दाईले भन्नुभयो, वास्तवमा सबै अहिलेको सङ्घीय संरचना भन्नुहोस् या हाम्रो संविधानले भन्नुहोस् परिकल्पना गरेको, हामीले तल्लो त हिजो बिपीले पनि गाउँको विकास नभएसम्म देशको विकास हुँदैन भन्नुभयो जस्तै अहिले हामीले गर्नुपर्ने मुख्य काम नै तल्लो तहमै हो। हाम्रो अहिले गाउँपालिका छ, वडा समिति छ, जिल्ला समन्वयकारी भूमिका निर्वाह गर्छ उसले। हामीसँग अञ्चल समिति बन्न सकेको छैन। म अञ्चल समिति पनि बनाउन म नवीन दाईलाई अनुरोध गर्न चाहन्छु। हामीले अहिले एडल्ट कमिटी भए पनि अञ्चल समिति बनाउँ, के अरे प्रदेश समिति बनाउँ। हामीसँग गर्नुपर्ने के के कामहरू छन् काङ्ग्रेसको, यो फुर्सदमा हामी गरौँ, सहमतिबाट गरौँ। हामीले अब यसमा लुछाचुँडी गर्ने होइन। साथीहरूलाई एउटा ठाउँ हुन्छ, आखिर जो आए पनि हामी काङ्ग्रेसका पुराना साथीहरू, अब जिम्मेवार साथीहरू, त्यसमा चाहिँ दक्ष साथीहरू आउने हो। त्यसमा हामीले सबै मिलेर चाहिँ हामीले जो जो गर्नुपर्ने कामहरू गरौँ। र अहिले तपाईँले राजेन्द्रजीले भने जस्तो विषय, पहिलो नर्सरी नै बलियो बनाऊँ। कम्युनिस्टहरूले धेरै ठाउँहरूमा लुटेर जितेका छन्, मुलाहिजममा जितेका छन्, पैसा बाँडेर जितेका छन्, भोज भत्यार गरेर जितेको छन्। र त्यो चिजलाई रोक्नको लागि अब कम्युनिस्टले कसलाई बलियो बनाउनुपर्छ भन्दा बुथलाई बलियो बनाउनु पर्यो। बुथ भनेको वार्ड समिति हो, गाउँपालिका, त्यसपछिको गाउँपालिका नगरपालिका होला। त्यसो भएको हुनाले त्यो ठाउँसम्म काङ्ग्रेसलाई चाहिँ कसरी सशक्त बनाउने, त्यो प्रतिपक्षसँग अथवा चाहिँ त्यो चुनावको बेलामा त्योसँग मुकाबिला गर्ने हैसियतको काङ्ग्रेस कसरी बनाउने भन्ने नै बढी हामीले केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। र हेर्नुहोस्, तल्लो तहले वास्तवमा साँच्ची नै भन्नुहुन्छ भने केन्द्रीय नेताहरूको चाहिँ बेला बेलाको चाहिँ यो जुन झगडाले यति निराशाहरू छाएको हुन्छ जनतामा, कार्यकर्तामा, तर त्यो सबै प्याचअप चाहिँ तल बसेको कार्यकर्ताले गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो यो जिम्मेवारी पुरा गरेर बसेको हुन्छ तल्लो तहको। अब म एज ए प्रेसिडेन्ट मलाई अनुभूति हुन्छ गाउँका साथीहरू कति निराश हुन्छन्, साना कुरा केन्द्रबाट सानो कुराहरू आयो भने पनि, अब कतै कतै रुमरहरू आयो भने पनि उनीहरू चिन्तित भएका हुन्छन्। उनीहरूले हामीलाई फोन गरेर सोध्छन् के भइरहेछ, किन यस्तो हुन्छ भनेर सोध्छन्। यो कुराको अन्त्य मैले अघि नै भने, यो कुराको अन्त्य गर्नु पर्यो। अब हामी 30-30 वर्षसम्म पञ्चायतसँग लडेको शक्ति हो। हामी 30 वर्षसम्म सत्तामा नभएर सारा जेल नेल सबै भोगेर चाहिँ नि यो प्रजातन्त्रको लागि कैयौँ पटक लडेको शक्तिले हामीले एक दुई वर्ष हामीले चाहिँ नि एउटा मन माझेर एक ढिक्क भएर अगाडि बढ्ने हो भने यो शक्तिलाई हराउन सक्ने कसैको शक्ति छैन। हिजो पनि थिएन, किनभने कम्युनिस्टहरूले हामीलाई झुक्क्याइदिए। हामी सँगै बसेर, हाम्रै काखमा बसेर, हामीसँगै रहेर कम्युनिस्टहरू एकाएक रातारात उनीहरू मिलेर हामीलाई चाहिँ नि उनीहरू सत्तामा पुगेका हुन्। उनीहरू सत्तामा पुग्ने सपना पनि उनीहरूको नपुग्ने रहेछ यदि त्यो घटना उनीहरूले नघटाएको भएदेखि। त्यसो भएको हुनाले यो कुरालाई मनन गरेर अब हामीले ढुक्क हुने अवस्था छैन। अहिले कम्युनिस्टहरूले अथाह चाहिँ लुटेका छन्, भ्रष्टाचार गरेका छन्, त्यो पैसा सबै चुनावमा प्रयोग गर्छन् यिनीहरूले। त्यसो भएको हुनाले यी सबै कुरालाई ध्यान दिएर नेपाली काङ्ग्रेस एउटा रणनीति बनाउनुपर्छ, नेपाली काङ्ग्रेस एउटा अर्थनीति बनाउनुपर्छ भन्ने लाग्छ। नेपाली काङ्ग्रेसको समाजवादका चाहिँ अझ यसलाई सरलीकरण रूपमा चाहिँ यसको व्याख्या गर्नुपर्छ। नेपालको कङ्ग्रेसको समाजवाद र कम्युनिस्टले परिकल्पना गरेको समाजवादको भिन्नताहरू हामीले चाहिँ प्रष्टसँग जनतालाई, कार्यकर्तालाई चाहिँ हामीले यसलाई सूचित गराउनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म तल्लो तहको नै बेस हो, यो बेसलाई अहिले नवीन दाइले पनि यो कुरालाई अलिकति उठाउनु भयो, यो बेसलाई हामीले बलियो बनाएनौँ, यो बेससँग हाम्रो चाहिँ सामिप्य रहेन, यो बेसलाई चाहिँ हामी बेसमा बसेका साथीहरूको मूल्याङ्कन भएन। र हिजो पुराना साथीहरू छन् थुप्रै जिल्लाहरूमा, गाउँमा बसेर अब प्रजातान्त्रिक योद्धाको नाममा बसेका छन्, कोही उसका चाहिँ छोरा नातिहरू चाहिँ ठुल्ठुला चाहिँ ओहदामा छन्, पढे लेखेका छन्, तर उहाँहरूलाई हामीले सम्मान दिन सकेको छैन।